मुस्लिम धर्मावलम्बीहरूको दोस्रो ठूलो महान पर्व बकर ईद ईदुल जोहा बिहिबार आज देशभरका साथै विराटनगरमा पनि धार्मिक विधिपूर्वक र हर्षोल्लासका साथ मनाइएको छ। बिहानैदेखि विराटनगर 13 स्थित ऐतिहासिक ईदगाहमा भेला भएका सयौं श्रद्धालुहरूले सामूहिक रूपमा नमाज अदा गरेका छन्। त्याग, आस्था र आपसी सद्भावको प्रतीक मानिने यस पर्वका अवसरमा सामूहिक नमाजपछि मुस्लिम समुदायका सदस्यहरूले एक अर्कालाई अङ्कमाल गर्दै शुभकामना साटासाट गरेका थिए। धार्मिक परम्परा अनुसार नमाज पढिसकेपछि आफ्नो गच्छे अनुसारको पशु बलि अर्थात् कुर्बानी दिने र त्यसलाई तीन भागमा बाँड्ने प्रचलन छ, जसमध्ये एक भाग परिवारका लागि, एक भाग आफन्तका लागि र एक भाग गरिब तथा असहायका लागि छुट्याइन्छ। यसले समाजमा समानता र भातृत्वको सन्देश प्रवाह गर्ने विश्वास गरिन्छ। पर्वको विशेष अवसरमा मस्जिद र ईदगाहहरूमा श्रद्धालुहरूको बाक्लो उपस्थिति रहेको थियो। नमाजपछि धार्मिक गुरु इमामहरूसँग आशीर्वाद लिँदै मुस्लिम समुदायले मुलुकमा शान्ति र समृद्धिको कामना समेत गरेका छन्। बकर ईदमा आर्थिक रूपमा सबल हुनेहरूले विपन्न वर्गलाई दान दक्षिणा, जकात र फिर्ता, खाद्यान्न र लत्ता कपडा वितरण गरी खुसी साट्ने गर्दछन्। घर घरमा आफन्त र इष्टमित्रलाई निमन्त्रण गरी विभिन्न मिष्टान्न परिकार खुवाउने र शुभकामना आदान प्रदान गर्ने क्रम दिनभरि जारी छ। यस पर्वले नेपाली समाजमा विद्यमान धार्मिक सहिष्णुता र आपसी भ्रातृत्वलाई अझ मजबुत बनाउन मद्दत पुग्ने स्थानीय अगुवाहरूको भनाइ छ।